अब तपाईहरुलाई म फेरि अर्को ब्याकग्राउन्ड कसरी राख्ने भन्ने सिकाउन गइरहेको छु। जस्तै यो कति सुन्दर ब्याकग्राउन्ड छ, यो ब्याकग्राउन्डमा आफ्नो फोटो ल्याएर राख्नु पर्यो। अब यसलाई के गर्न सकिन्छ भन्दाखेरि तपाईहरुले आफ्नो फोटो लिएर आउनुहोस्। जस्तै मैले यो फोटोलाई अब मैले कहाँ लाँदैछु त, यसमा लाँदैछु। मुभ टुलको सहायताले यसलाई ड्र्याग गरेर यसरी तानेर यहाँ लानुहोस्। यहाँ छोड्ने बित्तिकै यहाँ कस्तो आउनेछ त, ऊ यस्तो आउनेछ है, यस्तो आउनेछ। यसलाई फेरि यो ब्रस जस्तो छ यसमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि यहाँ फेरि आएर सेतोमा क्लिक गर्नुहोस्। यसले सबै के गर्छ त, सेलेक्ट गर्छ। त्यसपछि डिलिट बटन हान्नुहोस्। डिलिट बटन यसलाई डिसेलेक्ट गर्नुको लागि डिसेलेक्ट है। त्यस पछाडि यहाँ पनि अलिकति सेतो भाग छ, यसलाई यसरी डिलिट गरेर फालिदिउँ है। अनि अब यसलाई सिधा गर्नुको लागि यहाँ यहीँ अगाडि नै यसो बिस्तारै गर्नुहोस्, यसलाई यसरी सिधा बनाइदिनुहोस् है। सिधा बनाएर तपाईँले यहाँलाई राख्न सक्नुहुनेछ, यहाँ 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 राख्न सक्नुहुन्छ। अब यसलाई मुभ टुलमा लगेर यस्तो गर्नुहोस्, यहाँ एप्लाई आउँछ, एप्लाई गरिदिनुहोस्। अब यो फोटोलाई मैले अनि ALT दबाएर कपी गर्छु। कपी गरेर आएको छ है। यसलाई फेरि तानेर यसरी यसरी तानेर तपाईँले गर्न सक्नुहुनेछ है। ए यहाँ त्यसपछि फेरि पनि तपाईँले के गर्न सक्नुहुनेछ, एप्लाई गर्न सक्नुहुनेछ। यसलाई फेरि अर्को ALT थिचेर अर्को बनाउन चाहनुहुन्छ भने ए ल कति सुन्दर। यसलाई सेभ गर्नुको लागि फेरि तपाईँले फाइलमा जानुहोस्, सेभ एजमा जानुहोस्। सेभ एजमा गएर तपाईँले PNG अथवा जेपिजीमा जेपिजी या PNG तपाईँले सेभ गर्नुहोस्। त्यस पछाडि कुन ठाउँमा सेभ गर्ने भनेपछि म चाहिँ अघिको डकुमेन्ट भन्नेमा नै सेभ गर्छु। डकुमेन्ट अनि त्यस ओके अनि सेभ। अब सेभ भइसकेको छ। अब फेरि म सेभ भएको फाइलमा म देखाउने छु। ल हेर्नुहोस् कति सुन्दर यहाँ बनिसकेको छ है त।